इलामको श्रीअन्तु पोखरीमा छौँ है। यो चाहिँ पोखरीको हल्का भिडियो गर्दै हिँड्दैछौँ हामी। हेलो हेलो, हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि
अन्तु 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 यो रमाइलो ठाउँ रहेछ, हजुरहरू आउनु होला, एकचोटि आएर यो ठाउँ घुमेर हेरिदिनु होला।
श्रीअन्तु। एकदम हरियाली होइन, एकदम राम्रो रहेछ एकदम।
एकदम पुरै हरियाली छ, राम्रो एकदम दामी छ। अब भरे राति झन् दामी हुन्छ यता, भरे रातिको पनि।
भरे राति झन् राम्रो हुन्छ। यो पोखरीहरू चाहिँ बोटिङ पनि गर्न मिल्दो रहेछ यहाँनिर होइन। हेलो, हेर कति पर देखिन्छ यहाँ घोडा छ नि, यति पर देखिन्छ। अघि तिमीलाई मैले भनेको छु। हामी चाहिँ अहिले ठ्याक्कै श्रीअन्तुमा चाहिँ रातिको समय छैन, बेलुका 6 बजेको छ। एकदम रमाइलो रमाइलो भइरहेको छ यहाँनिरको, एकदम बबाल सिन आइरहेको छ होइन, यस्तो खतरा आइरहेको छ कि।
यहाँ भ्यू देख्न सक्नुहुनेछ तपाईँहरू, हेर्नु अन्त भ्यू हेर्नु होला गाइस, अन्त भ्यू आउनु होला। हेलो हेलो हेलो,
जाडो भइरहेको छ। यता पुरै गीत पनि लाली जोबन जान्छ कि भन्दैछ है। यता हाम्रो के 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 गर्दैछ यहाँ, टिकटक बनाउने के के गर्ने।
शादी के दिन शादी मन परेकी सानी नक्कले बानी मन पर तिम्रो झल्को मेरी माया तिमी नै हो मन की रानी। परदेसिया परदेसिया ये।
हेलो साथीहरू, गुड मर्निङ। अब चाहिँ हामी आज बिहानको भनेको ठ्याक्कै 4:30 भएको छ होइन। अब चाहिँ हामी यहाँदेखि टक्कै घाम हेर्न, सूर्योदय भन्छ नि, घाम हेर्नको लागि हामी जाँदैछौँ। यहाँदेखि सबैजना हामी रेडी भइसक्यौँ। यहाँनिर सबैजना निस्किसक्नुभयो, हामी मात्रै छौँ बाँकी तिनजना। हामी चाहिँ अब यहाँदेखि बाइक साइक रेडी छ, अनि यहाँदेखि टक्कसँगले जाने हो। यता सबैजना रेडी भएर अरू चाहिँ उँधो गइसक्नुभयो, तल बस्दै गर्नुहुन्छ भनेर हामी चाहिँ यो श्रीअन्तुमा घाम झुल्केको हेर्नको लागि बिहान बिहान उठेर फ्रेस भएर जान आँट्दैछौँ। बाँकी भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ जस्तो ओह्रालो बाटो जाँदैछौँ। हामी चाहिँ रेडी भएर लागिसक्यौँ उकालो होइन। अलिकति उकालो जानुपर्छ, अलिकति होइन निकै उकालो जानुपर्छ। र यहाँदेखि चाहिँ हामी चाहिँ बाइकमा गयौँ। हामी तिनजना, तिनवटा चाहिँ बाइक छ, अरू चाहिँ प्रायः सबैजना हिँड्दै गएको देखिरहेछ। अनि त्यो त एकदम भिड छ बाटामा पनि, अलिक तल पनि अघि एकदम भिड थियो। सबैजना हिँड्दै हिँड्दै जाँदै हुनुहुँदो रहेछ। हामी चाहिँ बाइकै लिएर गयौँ। अब हेरौँ कहाँ माथि राख्न पाउँछ कि पाउँदैन थाहा छैन। अन्धोधुन्द हामी चाहिँ हिँड्यौँ। यहाँनिर के रहेछ फेरि गाडी पनि लिएको रहेछ र।
जेसुकै होस् भान्जा लागिहाल्यो, हामी पनि जान्छौँ। किन रोक्यो, गाडी रोकेकोले गर्दाखेरि यहाँनिर जाम भएको रहेछ क्या हो सायद होइन। हामी चाहिँ यहाँदेखि लाग्यौँ, अब पर भान्जा पर पुगिसकेँ। कता हो दाजु घाम हेर्न जाने ठाउँ यतै हो?
यति हेरेको
यता अरे। सो गाइज हामी चाहिँ घाम हेर्नुको लागि भनेर बाटो अलमल हुँदै भए पनि जाँदैछौँ। भान्जा अगाडि कुद्दैछन् होइन, पछाडि दादा र भाउजू हुनुहुन्छ। हामी यहाँनिर आमा र छोरा बिचमा छौँ हामी। यहाँनिर चाहिँ के रहेछ, बाटो रोकेको जस्तो छ, तर पनि हामी जाँदैछौँ, छिरेर भए पनि जाँदैछौँ होइन। अलि मास्तिरसम्म खानेर मास्तिर बाइक राख्ने अरे भनेको सुनिँदैछ, हेरौँ अब। यहाँसम्म आइयो, त्यही ठुलो कुरो।
कि ए बाइकको ल ल यहाँ छ 20 रुपियाँ।
मसँग थियो कि 20 रुपियाँ।
त्यस्तो हो क्या।
हामी चाहिँ यहाँनिर ओर्लेर बाइकदेखि ओर्लेर पनि हिँडिसक्यौँ अगाडि होइन।
होइन, यो भिडले देखिन्छ।
खोइ
मलाई त नदेखाए पनि हुन्छ, चिने पो।
यहाँनिर बाइक राख्नु पर्दो रहेछ, त्यहाँ बाइक राखेको चाहिँ 20 रुपियाँ पार्किङ चार्ज अरे, 20 रुपियाँ लाग्दो रहेछ। र यहाँदेखि चाहिँ हामी हिँडिसक्यौँ उकालो, अब 15-20 मिनट हिँड्नुपर्छ अरे, हेरौँ अब कति लाग्छ।
त्यो देख्न सक्नुहुन्छ हामी अन्तको डाँडा पुग्नलाई कम्तीमा पनि 1.5 घन्टा हिँडेर आउनुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ उकालो उकालो एकदम उकालो छ।
देख्नु चाहिँ कहाँ खोइ भ्यू टावर, भ्यू टावर खोइ।
गाडी देख्न सक्नुहुन्छ। हामी यहाँ पुरै उयसमा गेटमा आइपुगेको छौँ।
ए त्यसको बाद यहीँ रहेछ नि त त्यहाँ, म त केही पनि छैन होला भने।
यो चाहिँ हामी उकालो छिर्ने ठाउँ हो। मान्छेहरू बसेका रहेछन्, चिया नास्ता खाने भए यता छ, देख्न सक्नुहुनेछ। अब यहाँ टिकट काट्नुपर्ने अरे, त्यसपछि मात्र माथि छिर्ने। जे गरे पनि यहाँ लुट्नै छ मान्छेलाई हो। देख्न सक्नुहुनेछ।
कम्ती कम्ती गर्नु।
अहिले हेर्नु यहाँ भिड त अब हामी चाहिँ छिरिसकेको छौँ गेटबाट, देख्न सक्नुहुनेछ। यस्तो बनाएको छ ठाउँ। अब
टिकट चाहिँ एकजनाको 50 रुपियाँ लाग्दो रहेछ, हामी 6जना भएर 300 रुपियाँ लाग्यो।
अनि यस्तो छ, तर अलिकति अँध्यारो भएर त्यति राम्रो भ्यू चाहिँ आएको छैन। तपाईँहरूलाई अहिले देखाउन सकिन्छ, घाम लागेपछि यताको भ्यू एकदम बवाल छ। तपाईँहरू सबैजना आउनु होला, एकचोटि घुमिदिनु होला यो ठाउँ।
हामी चाहिँ आइपुगिसक्यौँ घाम हेर्नको लागि, यहाँ देख्न सक्नुहुन्छ।
घाम हेर्ने ठाउँ यस्तो चढेर माथि टपमा जानुपर्ने छ, देख्न सक्नुहुनेछ तपाईँहरू।
सो गाइस हामी चाहिँ यहाँनिर घाम हेर्नको लागि एकदम रेडी भइसकेका छौँ होइन। यहाँनिर भिड यो माथि चढ्नेमा चाहिँ टावरमा चाहिँ निकै भिड छ, मुनि चाहिँ मान्छे खासै नभएकोले गर्दाखेरि अहिले हामी हिँड्दै जान्छौँ होला। यहाँ धेरै भिड भएन, खासै देखिएन। हामी चाहिँ यहाँनिर आइसकेको छौँ। अब टक्कसँगले घाम आउँदैछ अरे। माथि चाहिँ धेरै भिड भएकोले गर्दाखेरि हामी चाहिँ तल झरिसक्यौँ होइन। माथि एकदम भिड केही नदेखिने भएकोले गर्दाखेरि यहाँदेखि पनि मजाले नै देखिन्छ जस्तो छ। सो तपाईँहरू यहाँको नजारा देख्न सक्नुहुन्छ। मान्छेहरू 400जना जति छौँ होइन, सबैजना 400जना जति हुनुहुन्छ। यहाँ माथिको टावरमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, एकदम मात्रामा भिड छ। अनि यहाँनिर दुई तल्ला रहेछ यहाँ माथि चाहिँ। अनि यहाँनिर हामी मुनि नै छौँ, हेर्दैछौँ।
मिलेन क्या, मिलेन।
सो गाइस तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ सनराइज। इलामको श्रीअन्तुमा चाहिँ सनराइज टक्कसँगले एकदम राम्रोसँगले होइन, एकदम रमाइलो रमाइलो भइराखेको छ। एकदम मजाको मजाको सिनहरू पनि एकदम खतरा, सनराइज पनि खतरा खतरा आइरहेको छ होइन। होइन चाहिँ एकदम राम्रो छ, एकदम खुसी लाग्छ। फोटोसोटो पनि खिच्यो, हल्का भिडियो पनि गर्यो, एकदम राम्रो आयो है। अनि अब चाहिँ हामी हल्का फोटोसोटो खिचेर चाहिँ अनि फेरि लाग्न आँटेको।
लैगयो नि त, लु न त अनि आऊ त।
मान्छेको भिड पनि देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ यहाँ फोटोग्राफर फोटो खिचाइ हुँदैछ एकदम मजासँगले होइन। यहाँ त हाम्रो सर, अनि यहाँ हाम्रो टोली चाहिँ अर्कोपट्टि यहाँ फोटो खिच्दै, यतै भाउजू, अनि यता हाम्रो आमा र दिदी होइन। कस्तो लाग्यो त अनि श्रीअन्तुमा आएर?
दामी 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 लाग्यो, दामी।
दिपा दिदी अलिक मजाले बोल्नु नि, हिजो बेलुकाको जसरी।
दामी लाग्यो, दामी। घाम हेरियो, पुलुक्क निस्किएको, राम्रो रहेछ, राम्रो, साह्रै राम्रो।
ए त्यस राम्रो रहेछ। अनि हामी चाहिँ अहिले श्रीअन्तुमा छौँ। अब हामी फर्किन फर्किन लागेको। बिहानको अरूभन्दा पनि सनराइज चाहिँ एकदम बबाल लाग्यो, एकदम मजाको।
यो चाहिँ भनेको घाम झुल्के पछाडिको दृश्य हो होइन।
झुल्के पछिको समय देख्न सकिन्छ।
सबैजना आफ्नो पारामा फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने, टिकटक भिडियो बनाउने, घामको फोटो खिच्ने, सिनहरू क्याप्चर गर्नेमा चाहिँ सबैजना बिजी हुनुहुन्छ।
डाँडा लेखेको
यो चाहिँ घाम झुल्के पछिको समय यस्तो छ यहाँ।
र हामी चाहिँ यहाँनिर अबदेखि अब हिँड्न लागेको। यहाँनिर चाहिँ गेम खेल्नेहरू पनि खेलिरहनु भएको छ, हामी पनि हेर्दैछौँ अलिअलि। र यहाँ दिदीहरू चाहिँ जाउँ जाउँ भनेर भन्दै हुनुहुन्छ।
अब घुमघाम गरेर फोटोसोटो खिचेर फर्किसक्यो, फर्क्यौँ, यहाँदेखि हिँडिसक्यौँ होइन।
यहाँबाट अलिकति हिँड्नुपर्छ 15-20 मिनट, अनि त्यस पछाडि हामी बाइक भएको ठाउँमा पुग्छौँ, बाइक राखेको ठाउँमा। जो जो हिँड्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ यहाँ घोडाको पनि व्यवस्था रहेछ होइन, 300 रुपियाँ अरे। तर हामी चाहिँ 15-20 मिनटको बाटो चाहिँ हिँडिसकेर अहिले ठ्याक्कै आइपुग्यौँ बाइक राखेको ठाउँमा।
यता चाहिँ मेला लाग्ने ठाउँ रहेछ क्या हो।
छोरा छोरा भेटिँदैन होला त्यहाँ।
हामी त्यहाँदेखि हिँडिसक्यौँ, अब रुम गएर रुमबाट रेडी भएर उता जान्छौँ।
ल अब चाहिँ हामी यहाँदेखि रुमसुम छोडेर अब हामी लागिसक्यौँ घरतिर। बाटो यस्तो छ ओह्रालो।
बाई बाई भन्छु।
यस्तोमा च्यापे भए पनि हुन्थ्यो नि तपाईँहरू त नपादिकन।
अनै छ। बाई। अब हजुर हुन्छ, केही हुँदैन। ल अब हामी श्रीअन्तुदेखि चाहिँ छुट्यौँ दिदी। ल बाई by.
ल बाई बाई। बाई by श्रीअन्तुलाई बाई बाई, श्रीअन्तुलाई बाई बाई।
ल ल ल।
सो गाइज, श्रीअन्तुको भिडियो चाहिँ यति नै थियो होइन। अब फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई।